गर्ने हो भने बालेन शाह कुन चन्द्रमाबाट आएका हुन्, सौर्यमण्डलबाट आएका हुन्, यही पृथ्वीको यही नेपालको होइनन्, त्यही महोत्तरी पुर्खौली भएका मान्छे होइनन्। अनि एकचोटि चुनाव जितेको काम गर्नलाई हो कि यस्तै उटपट्याङ गर्नलाई हो?
तर सरकारले बालेन शाहलाई थुन्न सकेन।
सक्छ कि सक्दैन हेर्नुहोस् न। यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन् नि त।
लौ के बोल्या यो, के बोल्या, के बोल्या? चुनाव चिन्ह र नाम एउटै भएपछि यस्तो उटपट्याङ गर्न आउँछ कि के हो? सूर्य थापा, अझ रूप थापा, कलम झाँक्री भएको भए के के बोल्थे होला नि यिनीहरूले? बालेन शाह पृथ्वीकै हुन्, महोत्तरीकै हुन्, तर सूर्य थापाज्यू उहाँकै पक्षमा जनताहरू धेर छन् त अब के गर्नुहुन्छ? सत्ता तपाईँहरूकै छ। अब तपाईँहरू बालेनलाई समात्ने, रवि लामिछानेलाई समात्ने, अनि गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, व्हाइट बडी, बालुवाटार जग्गा, ओम्नी, बतास, 70 करोड लगायत लगायत चाहिँ थुप्रैजना चाहिँ यात्रो पुन्टुस्स परेको भुँडी जत्रो छाती फुलाएर हिँड्ने। हे हरि, ल ठिक छ, तपाईँहरू बालेन शाहलाई समात्ने रे। त्योभन्दा पहिले दुर्गा प्रसाईले भनेको जस्तो त्यो दमकको बौद्ध टहरोलाई जेल बनाउनुहोस् अनि मात्र समात्नुहोस्। टहरोको काम पनि आउने, मान्छे थुन्ने ठाउँ पनि हुने, नत्र त कतिजना समात्नुहुन्छ? बालेन शाहका समर्थकको लाखमा होइन करोडमा छन्, करोडमा। जनमत हेर्नुहोस्, यी यस्तो छ। एउटा कुरा चाहिँ कान खोलेर सुन्नुहोस् एमालेका नेताज्यूहरू, तपाईँहरू जति बालेनको खेदो खन्नुहुन्छ नि त्यति नै बालेन बलियो र तपाईँहरू कमजोर हुनुहुन्छ। अनि काङ्ग्रेसका नेताज्यूहरू पनि सुन्नुहोस्, तपाईँहरू जति रवि लामिछानेको पानी खेदो गर्नुहुन्छ नि त्यति नै तपाईँहरू कमजोर अनि रासोपा चाहिँ बलियो हुँदै जान्छ। मैले भनेको त तपाईँहरू के पत्याउनुहुन्थ्यो? अर्को चुनावसम्म पर्खिनुहोस्। अनि यी तपाईँहरूको आफ्नै यस्ता यी खोपिल्टा परेका आँखा छन् नि, हो यिनीहरूले ठुल्ठुलो अनि मत परिणाम हेर्नुहोस्।